कहिलेकाहीँ झुकेर खुट्टामा टाई बाँधेर आउँछु, टाउकोमा जुत्ता हालेर आउँछु। I am so confuse. म त एकदम कन्फ्युज हुन्छु। मेरो ड्याडी पनि एकदमै कन्फ्युज हुनुहुन्छ। मेरो ड्याडी पान खाने गर्नुहुन्थ्यो। मेरो ड्याडी पान खाने गर्नुहुन्थ्यो, तर उहाँ धेरै नै भुल्नुहुन्थ्यो। उहाँले एक फेर घरमा आएर कोट खोल्नुभयो, कोट खोलेर झ्यालबाट फालिदिनु भयो अनि पान चाहिँ खाटमा थुक्नुभयो। एकदमै कन्फ्युजिङ हुनुहुन्छ मेरो ड्याडी। सो मेरो पनि त्यो अलिकति हर्मोन चढेर म पनि धेरै कन्फ्युज भइरहेको छु। मेरो झोलामा मैले धेरै बुक हाल्दै बिर्सिन्छु। मेरो झोलामा एउटा मोबाइल हुन्छ, मोबाइलभित्र एउटा बुक हुन्छ, त्यो हो फेसबुक। त्यही भएर मलाई टिचरले स्कुलले नै पुरै घर पठाइदियो एकपटक, त्यही थियो रिजन। त्यस्तो तपाईँहरू नगर्नु होला। ओके, इन्टरटेनमेन्ट गर्ने बेला इन्टरटेनमेन्ट गर्नुपर्छ, अनि पढ्ने बेलामा पढ्नुपर्छ। सबै स्टुडेन्टहरू एकदमै राम्रो हुन्छ डिएभीको। So I love you my friends. Thank you. अब चाहिँ म यो क्यारेक्टरबाट बिदा माग्छु। Thank you.
सेनलाई यहाँ निम्त्याउँछु, उहाँलाई यो माइक हस्तान्तरण गर्छु। सन्तोष सेनको विषय भन्नुपर्दा प्रेम गुट्टु हेर्ने साथीहरूले कतिको चिन्नुभयो, उहाँ प्रेम गुट्टुको भिलेन पनि हुनुहुन्छ। प्रेम गुट्टुमा प्रदीप खड्कालाई धेरै नै देख्नु भएको थियो, उहाँले देख्नु भएको थियो मुख सुख पस्किने गरी है। र उहाँ भिलेन पनि हुनुहुन्छ, एक्टिङ पनि राम्रो गर्नुहुन्छ, तर त्योभन्दा बढी नेपालमा धेरै अगाडि हुनुहुन्छ फिल्म नेपालमा। निर्माता सन्तोष सेनलाई आफ्ना केही कुरा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अनि हाम्रो चेयरम्यान अनिल केडियालाई thank you भन्न चाहन्छु। आज हामी नेपालभरका स्कुलमा हामी चाहिँ यो फिल्मको कन्टेन्ट लिएर पुगिरहेका थियौँ र आज यो डिएभी स्कुलमा हामीले चाहिँ ट्रेलर लन्च गर्न पायौँ। यसको लागि चाहिँ यो वातावरण मिलाइदिनु हुने यहाँ सम्पूर्ण स्टाफ टिचर्सहरूलाई एकदमै thank you र धेरै लामो समयदेखि यहाँ वेट गरेर बस्नुहुने स्टुडेन्टहरूलाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु। यो एउटा आमासँगको सम्बन्धको एउटा यो फिल्म हो। त्यो हुनाले चाहिँ हामीले चाहिँ यो स्कुललाई एकदम लक्षित गरेर हामी सानैबाट चाहिँ हाम्रो मम्मीलाई हाम्रो आमालाई चाहिँ कसरी हामीले चाहिँ हेर्ने, सानैदेखिबाट कसरी रेस्पेक्ट गर्ने, कसरी माया गर्ने, पछि गएर जस्तो कि अहिले हाम्रो वृद्धाश्रममा लगेर हाम्रो मम्मी बाबाहरूलाई राखिन्छ, त्यसको लागि पनि यो फिल्मले केही टेवा पुगोस्। सुरुवाती दिनदेखि बच्चादेखि नै आमाप्रति आफूलाई जन्माउने आमा बाबुप्रति चाहिँ एकदमै रेस्पेक्ट होस् भनेर यसमा चाहिँ धेरै बच्चा भाइ बहिनीहरूले चाहिँ धेरै म्यासेज दिन सक्नुहुन्छ। त्यसैले हामीले आज यो स्कुलमा यो ट्रेलर लन्च गऱ्यौँ। सबैजनालाई thank you भन्न चाहन्छु। मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। Thank you, thank you.
आजको यस मुभीको डाइरेक्टर सन्तोष सेन। अब इन्डियाको सेन भन्ने हामी धेरै सुनेका, चर्चित बङ्गालीमा सेन हुन्छ। अब यो कुन सेन हो मैले बुझ्न सकिनँ। सेन भन्ने बित्तिकै डाइरेक्टर भन्ने आउँछ हाम्रो दिमागमा बच्चादेखि। धेरै भारतमा धेरै राम्रो राम्रो मुभीहरू बनाएकोमा उनीहरू पर्दछन् र उहाँको अंशबाट यो आएको होला, राम्रो मुभी होला। अनि यो हामीले यो प्रिमियर सो कुरो आएको थियो, हामीले किन गर्न खोजेको भने यो स्कुलको बारेमा, बच्चाको बारेमा र मदरको रिलेसनको बारेमा। अहिलेको सबभन्दा ठुलो समस्या आमा बाबुले आफ्नो घर जग्गा जमिन सबै राखेर बच्चालाई पढाउँछ अनि बच्चा अलिकति जान्ने भएपछि सबभन्दा पहिले घरमा गएर आमा बाबुले भन्छ you don't know anything. तर आमा भनेको बाबु भनेको जन्म दिने आमा बाबुभन्दा संसारमा कोही पनि, चाहे त्यो कस्तो पनि होस्, जस्तो लुगा लगाए पनि, जस्तो कुरा गरे पनि, जस्तो अनपढ भए पनि, हाम्रो तपाईँहरूको एक्जिस्टेन्स भनेकै यही धरतीमा because of your parents. र शिक्षित भनेकै, जसलाई हामी एजुकेसन भन्छौँ, शिक्षित भनेकै यदि अरूलाई रेस्पेक्ट गर्न सकेन भने त्यो शिक्षाको कुनै पनि, हामीले तपाईँले पढाएको कुनै पनि अर्थ होइन। यही क्रममा यो इमोसनल मुभीहरूबाट, मोटिभेसनल मुभीहरूबाट पनि केही तपाईँहरू सिक्न सक्नुहुन्छ भन्ने र आजका नव कलाकारहरूलाई पनि आगामी दिनहरूमा पनि यो पहिल्यै मुभीमा आमा भएर आउनुभएको छ, हेर्दाखेरि हिरोइन जस्तो हुनुभएछ तर आमाको रोल गर्नुभएको छ र आगामी दिनहरू पनि राम्रो उहाँको होस् भन्ने सफलता पनि कामना गर्न चाहँदछु। उसको नहीं देखा कभी उसकी सूरत क्या होगी, भगवान आमाको सुरत भन्दा पनि भन्न खोजेको भगवानको सुरत कस्तो होला, मैले आमाको सुरत देखेँ त्योभन्दा त फरक छैन होला भन्दै दुई शब्द यहीँ भन्न चाहन्छु र मुभी अलिकति हेरेर जान्छु। धन्यवाद।
बहिनीहरूलाई एकदमै माया धन्यवाद है। तपाईँहरूले ट्रेलर हेरिहाल्नुभयो, गीत पनि हेर्नुभयो होला, युट्युबमा आइसकेको थियो, अघि पनि हेर्नुभयो। म त आमाको बारेमा के भन्न सक्छु र होइन, सबै आमा बिना हामी यो धरतीमा आउनै सक्दैनौँ। आमा र बच्चाको सम्बन्धको बारेमा अलिकति नयाँ रूपले आमाप्रति हामीहरू भ्रम हुनु हुँदैन। आमा जुनसुकै रूपमा आए पनि आमा हो भन्ने कुरा मैले फिल्ममा दिन खोजेको छु। भदौ 15मा फिल्म आउँछ, त्यो हेरिसकेपछि भाइ बहिनीहरूलाई पनि थाहा हुन्छ ए यस्तो रहेछ भनेर। हामीहरूले यो स्कुलमा बच्चा भाइ बहिनीहरूको अगाडि ट्रेलर रिलिज गर्नुको अर्थ के भने आमा र बच्चाको सम्बन्ध, हाम्रो हिरो पनि बच्चा, र तपाईँहरूले पनि हेरेर केही थोरै रूपमा भए पनि हुन्छ आमालाई एकचोटि सम्झिनुहुन्छ होइन, आमालाई माया गर्नुहोला भन्ने आशा राख्दछु। अरू फिल्मको बारेमा जान्नको लागि भदौ 15 गते हलमा आउँछ, जान्नुहोला, हेर्नुहोला, आफ्नो परिवार आमा बुवा सबैलाई लिएर सबैले हेर्ने खालको फिल्म छ। र उपस्थित सबैलाई फेरि धन्यवाद दिँदै नमस्कार टक्र्याउँदै सबैलाई भाइ बहिनीहरूलाई माया धन्यवाद दिँदै देवी स्कुलका अनिल केडियाजीलाई हृदयदेखि धन्यवाद दिँदै नमस्कार गर्दै म आफ्नो दुई शब्द यहीँ टुक्र्याउँछु, टक्र्याउँछु। र भदौ 15 गते मेरी मामु हेर्न नभुल्नु होला है त, है भाइ बहिनीहरू। Thank you.
मेरो नाम चाहिँ शाहरुख ताम्राकार अनि मैले चाहिँ मुभीमा बुवाको भूमिका गरेको छु। And first of all, thank you everyone, यता आइदिनु भयो, आफ्नो प्रिसियस टाइम दिनुभयो। धेरै कुरा नगरिकन मुभीको सानो कुरा गर्न, थोरै कुरा गर्न चाहन्छु। मुभी अफकोर्स मेरी मामु हो, आमा र छोराको या आमा र छोरीको रिलेसनसिपलाई देखाउन खोजेको छ। तर हामीले यो मुभीमा चाहिँ एउटा मेन्टल हेल्थ इस्युलाई पनि समावेश गरेका छौँ। ओडिटी, अप्रेसिभ डिफायन्स डिसअर्डर। अहिले नेपालमा 25% स्टुडेन्ट्सहरू, एटलिस्ट प्लस टूसम्मको स्टुडेन्ट्सहरू चाहिँ मेन्टल हेल्थ इस्युको भिक्टम भएका छ। अनि यो कतिपय स्कुलहरूमा काउन्सिलरहरू पनि हुँदैन and then every students are suffering. So हामीले यो मुभीको थ्रुबाट चाहिँ तपाईँ, तपाईँको पेरेन्ट्स, तपाईँको टिचर्स, काउन्सिलर्स, एभ्री वानलाई चाहिँ हामीले अवेर गर्न खोजेका छौँ। अफकोर्स मुभीमा लभ ट्राइङ्गल पनि छ। It's a family story, it's for students, it's for everyone. So यो मुभी भाद्र 15मा रिलिज हुँदैछ, that's August 31st. So please हेरिदिनुहोस्। Thank you so much, have a good day.
उपस्थित हुनुभएका सम्पूर्ण टिचर्स, स्टुडेन्ट्स, प्यारा भाइ बहिनीहरू अनि मिडियाकर्मी, पत्रकार दाइ दिदी भाइ जो पनि हुनुहुन्छ, सबैजनालाई म कुसुम गुरुङको नमस्ते। मेरी मामुको ट्रेलर त हेरि नै सक्नुभयो। आशा छ हजुरहरू सबैलाई, हजुरहरू सबैजनाको यो माया अनि साथ पाउनेछु। यो मुभी प्रायः सबै भनि नै सक्नुभयो शाहरुख अनि हाम्रो दाईहरूले। एउटा चाइल्ड साइकोलोजीमा नेपालमा फर्स्ट टाइम मुभी बनेको छ होइन। एउटा चाइल्डको उसको इन्भाइरोमेन्टमा केही कुराले के इफेक्ट पर्छ, उसको मामु हुँदा के इफेक्ट, मामु हुँदा र नहुँदा के इफेक्ट पर्छ उसको इन्भाइरोमेन्टमा, पढाइमा भन्ने कुरा हाम्रो फिल्म मार्फत हेर्न सक्नुहुनेछ। सबैजनाले आफ्नो मामुलाई माया गर्नु नै हुन्छ। मामुलाई ब्रिफली डिफाइन गर्नु पर्दाखेरि सबैजनाले हामीले सुन्ने नै गरेको छौँ नि, भगवान्ले सबै ठाउँ आफू पुग्न सक्नु भएन, त्यसैले मामुलाई बनाउनु भयो होइन। त्यही भन्न चाहन्छु म, सबैजना भदौ 15 गते हाम्रो मेरी मामु फिल्म रिलिज हुँदैछ, आफ्नो मामुसँग, आफ्नो फ्यामिली फ्रेन्डसँग हेर्न जानु होला। Thank you.
हजुरहरूलाई ट्रेलर कस्तो लाग्यो? मैले यो फिल्मको लागि एकदम मेहनत गरेको छु, मलाई सपोर्ट गरिदिनु होला अनि भदौ 15 गते फिल्म हेरिदिनु होला। Thank you.
Thank you.
मिठो बोली र मान्छे जस्तै छोटो बोली धेरै सुन्नु भएको छ आयुष सेन। Thank you सम्पूर्ण डिएभी स्कुलका सम्पूर्ण प्रिन्सिपल सर, फाउन्डर सरहरू, टिचरहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। भन्ने सुन्यो सबैजनाले लास्ट टाइम ट्रेलर हेरेर तपाईँ लाइनबद्ध भएर आफ्नो क्लासमा अथवा आफ्नो गन्तव्यमा गइदिनु होला र हामी पत्रकार साथीहरूसँग चाहिँ बाहिर इन्टरेक्सन गर्छौँ भनेर सन्तोष सेनले बताउनु भएको छ। प्लिज लास्ट टाइम ट्रेलर हेर्दै हामी।